आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी आफ्नै कामको सिलसिलामा सदरमुकाम गोर्खातर्फ जाँदै थियौँ। जताततै सामाजिक सञ्जाल टिकटक तथा युट्युबमा देखिएका सचिन गुरुङ बिरामी परेको भन्ने खबर सुनेपछि हामीलाई यस्तो लाग्यो कि एकपटक सचिनलाई भेटेर मात्रै फर्कने। जब हामी सचिन कहाँ छन् त भन्दै सोध्दै गयौँ, सचिन आफ्नै आमासँग एउटा मन्दिरको छेउमा खेल्दै गरेको र आफ्नो अद्भुत कलाद्वारा सबैलाई हँसाइरहेको पायौँ।
बिरालो कसरी कराउँछ नि?
तर अचानक सचिन यसरी रुन थालिसकेपछि भने हामीलाई अचम्म लाग्यो। अहो, यो पनि सचिन बाबुको अर्को कला पो रहेछ। दिउँसोको तन्तलापुर घाम थियो। हामीले एउटा रुख छहारीको सहारा लिँदै सचिन बाबुसँग यसरी रमाइला कुराकानी गर्न थाल्यौँ।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र यति बेला हामी गोर्खामा उपस्थित भएका छौँ र यहाँहरूलाई हामीले जुन चाहिँ एकजना गोर्खाको एकदमै भाइरल सचिन गुरुङ बाबुको भिडियो योभन्दा केही समय अगाडि पनि यहाँहरूमा देखाएका थियौँ भने आजको बसाइमा पनि हामी सानो सचिन बाबुसँग एकदमै रमाइलो खालको कुराकानी गर्नको लागि उपस्थित भएका छौँ र यहाँले पक्कै पनि हाइलाइट र थम्बनेल हेरेर पनि बाबु र हामीले गरेको कुराकानीलाई बुझिसक्नु भएको छ र यहाँले पक्कै पनि आजको बसाइमा पनि यहाँलाई हामीले एकदमै धेरैभन्दा धेरै चाहिँ इन्टरटेनमेन्ट अर्थात् चाहिँ रमाइलो दिने कोसिस गर्नेछौँ र बाबुसँग हामी कुराकानी गर्छौँ, त्यस पछाडि चाहिँ बाबुको मम्मीसँग पनि कुराकानी गर्छौँ अर्को एपिसोडहरूमा र बाबुले एकदमै रमाइलो कुराकानी गर्नुहुन्छ। यति सानो उमेरमा एकदमै राम्रो राम्रो कुराहरू गर्नुहुन्छ, एकदमै राम्रो प्रतिभाहरू, धेरैभन्दा धेरै प्रतिभाहरू बाबुसँग छ र त्यसै गरी चाहिँ टिकटकबाट एकदमै मिलियन मिलियन भ्युज आउन सफल भएको चाहिँ सचिन बाबु हुनुहुन्छ। टिकटकमा धेरै दर्शकबिनहरूले चाहिँ मन पराउनु भएको छ बाबुको नाच्ने कला, गीत गाउने कला लगायत अरू धेरै कलाहरू चाहिँ बाबुको चाहिँ रहेको छ र पछिल्लो समयमा चाहिँ यो सचिन बाबु चाहिँ बिरामी पनि हुनुभएको रहेछ। हस्पिटल बालकान्ति हस्पिटलमा 10-12 दिन राखेर चाहिँ आएको भन्ने कुरा सचिन बाबु आफैले पनि कुरा गर्नुभएको थियो हामीसँग र उहाँको मम्मीले पनि त्यही भन्नुभएको छ र त्यो बारेमा पनि हामी विस्तृत रूपमा विशेष गरी त सचिन बाबुको आमासँग नै कुराकानी गर्नेछौँ। अहिले भने हामी यहाँहरूलाई मनोरञ्जन दिनको लागि सचिन बाबुसँग जोड्नेछौँ। बाबु नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हुन्छ।
तपाईँको नाम के हो रे?
सचिन गुरुङ।
सचिन गुरुङ हो। कति वर्ष हुनुभयो नि?
8।
8 वर्ष। ए हामी योभन्दा अगाडि पनि भेट भएको थियौँ है, याद छ?
6।
मलाई चिन्नुभयो अहिले चाहिँ है? सुरुमा त चिन्नु भएको थिएन होला, अहिले आएर चाहिँ चिन्नुभयो है। अनि बाबुलाई त धेरै दर्शकबिनले मन पराउनु भएको छ है। अघिल्लो भिडियोमा पनि एकदम धेरै दर्शकबिनले चाहिँ कमेन्ट गर्नुभएको थियो बाबुको एकदम रमाइलो खालको बाबु रहेछ भनेर होइन। अब हाम्रो दर्शकबिनलाई चाहिँ सुरुमा अलिकति रमाइलो खालको चाहिँ केही दिनु पर्यो। बाबुले त गीत गाउनुहुन्छ नि है, ल एउटा सुरुमा एउटा गीत गाइदिनु पर्यो, त्यस पछाडि हामी चाहिँ गफ गर्दै रमाइलो गर्दै जान्छौँ है त। कुन गीत सुनाइदिनुहुन्छ?
आयो पैसामा हुन्छ।
आयो पैसा, ए पैसा भन्ने गीतमा है। ल त्यसो भए सुनौँ, त्यस पछाडि अनि कुरा गरौँ है त।
ल ल, आयो पैसा गयो पैसा धेरै आयो छोरो लैजा खायो पैसा हग्यो पैसा बेची आउँछ मोनालिसा जिप जस मेरोलेक्स पाक पैसा धेरै खर्च किनिन्छ तेरो बाल कम्पनी फेरि मल पैसा पैसा मसँग गया पैसा।
ल हुन्छ, गाउनुहोस् त। अनि बाबु त के अरे बिरामी भएको भन्ने कुरा थियो नि हो, त्यो बिरामी भएर अलिकति बोल्नलाई अलिक नसकेको हो। ए कति दिन जति भयो हस्पिटलबाट आएको? काठमाडौँ गएर आउनु भएको थियो नि हस्पिटल उपचार गर्न, 1 महिना अगाडि हो। ल अहिले नभए अहिले मम्मीसँग त्यो कुरा चाहिँ सोधौँला ल। अनि कति वर्ष हुनुभयो सचिन बाबु चाहिँ?
तपाईँले अघि नै मैले भनेको थिएँ।
8 वर्ष। साँच्ची मैले पो बिर्स्या रहेछ त है। अनि कति कक्षा पढ्नु भएको छ?
3।
3 कक्षा हो। बोर्डिङ हो कि सरकारीमा हो?
बोर्डिङ।
ए बोर्डिङमा हो है। ए ल अनि त्यस पछाडि आज हामीलाई एउटा गीत सुनाइसक्नु भएको छ है। अब अरू अरू के के सुनाउनुहुन्छ त? तपाईँ त टिकटक नै चलाउनुहुन्थ्यो है, अहिले चलाउनु भएको छ?
टिकटकै बन्द भए।
टिकटक बन्द भयो है। ए पहिला त टिकटकबाट धेरै भाइरल भएको थियो नि, अहिले चाहिँ के चलाउनु भएको छ? युट्युब हो? युट्युबमा भिडियो हाल्नुहुन्छ?
हाल्नुहुन्छ कति
कस्तो कस्तो खालको भिडियो बनाएर हाल्नुहुन्छ त युट्युबमा?
धेरै जति त हाल्दैन, यति यति झ्याउ लाग्यो भने भ्लग बनाउने हो, अनि फेरि त्यो झ्याउ लागेन भने त्यो नबनाउने हो।
ए भनेपछि अनि भ्लग चाहिँ कसरी बनाउनुहुन्छ ल त हामीलाई पनि सुनाउनु पर्यो।
पहिला मम्मीले यस्तो भन्छ, hello guys welcome my to vlog भन्छ मम्मीले, अनि फेरि यो बनाम त्यो बनाम भन्छ। अनि त्यस
अनि तपाईँले चाहिँ के भन्नुहुन्छ त युट्युबमा?
मैले धेरै कुरा केही त भन्दिनँ, त्यो चाउ चाउ च्यालेन्ज, अनि फेरि गीत गाउँछ, अनि फेरि तपाईँहरूले इन्टरभ्यू लिन्छ, अनि टिकटकहरू नि छ।
ए हो है।
बिहा भोजमा जाँदा फेरि त्यो भ्लग पनि बनाएको थियो।
हो है। ए कति सब्सक्राइब भएको छ त थाहा छ बाबुलाई?
थाहा छैन।
थाहा छैन है। ए ल के अरे सचिन गुरुङ छ है युट्युब च्यानलको नाम? ल हाम्रो भिडियोमा हेरिराख्ने दर्शकहरूलाई पनि भनिदिनु नि त तपाईँ आफैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो भनेर।
मेरो च्यानललाई नि सब्सक्राइब गरिदिनु, अनि फेरि लाइक नि गरिदिनु, अनि छिटो 1 मिलियन सब्सक्राइबर पुरा गरिदिनु।
अनि 1 मिलियन भएपछि अनि के के सिल्भर बटन के के ल्याउने रे?
सिल्भर प्ले बटन ल्याउने, अनि यति पैसा नि आउँछ, यति पैसा आउँछ, अनि ब्याङ्कमा हालिदिने यति, अनि अझ गोल्डन प्ले बटन आउँछ, यति पैसा त्यो अलि धेरै पाउँछ पैसा, अनि त्यो पनि त्यो ब्याङ्कमा राख्ने।
हजुर।
अनि फेरि त्यो गोल्डन प्ले बटन पाएपछि त धेरै नै पैसा पाउँछ, अनि फेरि त्यो हिराहरू नि पाइन्छ, त्यो सेकेन्डमा त्यो चाँदी पाइन्छ, अनि थर्ड त्यो सिल्भर प्ले बटनमा के पाउँछ अरे?
हो त नि। सिल्भरमा चाँदी,
चाँदी पाउँछ,
गोल्डनमा सुन,
गोल्डनमा सुन, अनि फेरि डायमन्ड प्ले बटनमा हिरा।
हिरा, हो त्यति पाउँछ है। ल म पनि भनिदिन्छु है त।
त्यो त्यसको किमत कति छ मलाई थाहा छैन।
त्यो किन्नलाई किन्न पाउँदैन नि, त्यो त किन्न पाउँदैन।
त्यस होइन भने कि त्यो त्यसको डायमन्डको किमतको कति होला?
ए डायमन्डको एउटालाई कति पर्छ भनेको? त्यसलाई त धेरै पर्छ हिरालाई त।
त्यो पायो भने त अम्बानी भन्छ, अम्बानी।
अम्बानी भन्छ है। दर्शकवृन्द, सानो सचिन बाबु एकदमै फरवार्ड हुनुहुन्छ बोल्नको लागि, एकदमै ठुलो मान्छे जस्तो नै कुराकानी गर्नुहुन्छ। र उहाँले भन्नुभइहाल्यो उहाँको सचिन गुरुङ चाहिँ युट्युब च्यानलको नाम रहेको छ। सबैजनाले हाम्रो दर्शकवृन्दहरू जतिजनाले हेर्दै हुनुहुन्छ उहाँको सचिन गुरुङ युट्युब च्यानलमा पनि गएर चाहिँ सब्सक्राइब गरिदिनु होला। उहाँले चाहिँ भ्लग बनाउनु हुँदो रहेछ, आमा छोरा बसेर चाउ चाउ च्यालेन्ज अनि विभिन्न खालको भ्लग भिडियोहरू चाहिँ बनाउँछौँ भनेर उहाँ आफैले भनिसक्नु भएको छ। र अब सचिन बाबुसँग नै हामी कुराकानीमा जोड्छौँ र सचिन बाबुले अझै हामीलाई एकदमै धेरै कुराहरू रमाइलो कुराहरू चाहिँ हामीसँग चाहिँ गर्नुहुन्छ। र बाबुले त अस्ति अरू गीत पनि गाउनु भएको थियो नि है, ससुराली जाने हो खालको है, यो पनि आउँछ है।
त्यो त आउँछ।
ल यो पनि सुनाइदिउँ न त, ससुराली जाने हो। अलिक गाह्रो भइरहला, अलिक बिस्तारै सानो स्वरमै गाउँदा हुन्छ। ल ल
ससुराली जाने हो, यो ससुराली जाने हो, चिची पप्पा खाने हो, सारीसँग टाँसी टाँसी सेल्फी हान्ने हो, ससुराली जाने हो, भलेको मासु खाने हो, घुम्मै घुम्मै दाहिने हातले लम्बा पार्ने हो,
लम्बो पार्ने हो।
सासूसँग मागेर उसकी बियर खाएर त्यसको काँडा जमाएर पिँढी तान्ने हो, पिँढी तान्ने हो।
ओहो कस्तो राम्रोसँग गाएको त है। अनि यस्तो गीतहरू गाउन चाहिँ कहाँबाट सिक्या रे? भिडियो हेरेर सिक्या बाबुले? सचिन निन्द्रा लाग्यो के हो?
निन्द्रा लागेन।
निन्द्रा नलागौँ है।
त्यो मैले त्यो ससुराली सानोदेखि हेरेर आइरहेको थिएँ, अहिले सिकिहाल्यो।
हो है। ए अनि नि सचिन बाबुलाई अस्ति नै एकजना त्यो जुन मसँग आएर भिडियो बनाउनु भएको आन्टी हुनुहुन्थ्यो नि, उहाँले के के दिनुभयो त?
त्यो आन्टी
कपी के कलम के के दिइरहनु भएको छ देखाएको थियो?
कपी कलम म्याजिक पेन्सिल अनि ज्योमेट्री अनि फेरि डेरी मिल्क किटक्याट
त्यस्तो दिनुभयो है। यो गोर्खाको महोत्सवतिर
अनि फेरि कटर, बाख्रावाला कटर
बाख्रावाला कटर ए हो र?
दिनुभएको थियो त।
अनि त्यो त हामीलाई देखाएनौ त, अनि फेरि अब गएर हेर्नुपर्छ ल।
या हामीले त्यो पहिला त्यो हामीले देखा होइन,
कसले देखाएको त?
त्यो हामीले त मैले भ्लग त्यो भिडियो बनाउने मैले देखाइदियो होइन।
ए भिडियो भ्लगमा देखाउनु भएको थियो। अनि हामीलाई जति पनि हेर्दै हुनुहुन्छ नि ऊ त्यो क्यामेराबाट हाम्रो दर्शकहरूले, उहाँलाई के भन्ने त सचिन बाबुले के भन्ने हो?
ल मेरो 1000 लाख सब्सक्राइबर पुरा गरिदिनुहोस् अनि जसले पनि हेरिरह त्यो लाइक गरिदिनुहोस्।
मेरो च्यानलमा नि गएर सेयर पनि गरिदिने भिडियो है, हो है। अनि अब अरू अरू केही सुनाउने हो हामीलाई बाबुले? अरू पनि बाबुसँग त धेरै कलाहरू छ नि होइन र?
ऱ्याप नै छ।
ऱ्याप छ? कस्तो खालको ऱ्याप हो?
ए धेरै राम्रो त छैन।
होइन छ, राम्रो छ, हाम्रो दर्शकहरूले रुचाउँछन्। ल सुनौँ न त त्यसो भए त्यो ऱ्याप पनि ल एउटा।
ए सासु आँखाभरि आँसु मैले नि खाछु भालेको मासु। राम्रो छ र?
छ एकदम बबाल राम्रो छ भने
त्यसको बाद चाहिँ आउँदैन मलाई।
त्यहाँबाट आउँदैन अरू? अरू आउँदैन है। अनि अरू के के गर्न सक्छ नि त बाबुले अब?
उयो उम्री यस्तो गर्नु सक्छु।
औँला? ए गाह्रो होला नि त अहिले फेरि त्यो औँलाको नगरौँ, अस्ति पनि गरेको थियो त्यो भाँचेर यताउता न्याप्पै गएको यसरी यसरी गा।
गाह्रो।
ए भो फेरि
पहिला हात भाँचे, पहिला यस्तो सानोमा यस्तो थिएन, यस्तो थियो। अनि फेरि भ्वाट्ट म एउटा खानेकुरा झिक्न जान्थेँ, भ्वाट्ट तल झऱ्यो, एउटा हातको हड्डी भाँच्यो, अनि यो त भ्वाक्क यस्तो भइदियो।
ए यो औँला त्यहाँबाट यता बाङ्गेर यहीँ छुने भयो है यतै। कुन यो हात, यो यही हात भाँच्या हो?
यसरी भ्वाक्क यसरी कडाक्क गरिराख्यो।
घोड्याक्क गर्यो। के गर्दाखेरि लड्यो? के चोर्न गएको
मम्मी त म खानेकुरा लिन गएको थिएँ मम्मीलाई, मम्मी र म खाने भनेर, अनि कडाक्क गरेर मम्मी त भनेर।
थियो? आफ्नो घरमा कि त्यही यही पसलमा हो?
आफ्नो घरमा
घरमा। अनि के सामान चाहिँ निकालेको थियो त नि बाबुले?
मैले त्यो दालमोट
दालमोट चोर्या थियो?
होइन, मैले मम्मीलाई झिक्छु भनेर मैले झिक्न लागेको थियो, भट्ट लडेर
ए भनेपछि एउटा हातै भाँच्यो। दुख्या थियो त्यति बेला?
दुखेको थियो नि
रोयो पनि होला है?
गरेर मम्मीले मोबाइल दिएको थियो, अनि म चाहिँ चुप्प लगाएर यस्तरी हेरिरहेको थिएँ।
हो है। अनि नि सचिन बाबु, तपाईँको भिडियो चाहिँ अरू धेरैले हेर्नुहुन्छ है, अनि त्यो भिडियोमा अरूले अरूले कमेन्ट गर्छ नि, त्यो कमेन्टहरू पनि हेर्नुहुन्छ? के के भन्छन्?
मम्मीले पढ्नु भनिदिन्छ अनि म चाहिँ सुनेरै बस्छु।
ए मम्मीले पढ्नुहुन्छ, तपाईँले पढ्नुहुन्न? अनि कस्तो कस्तो चाहिँ कमेन्ट आउँदो रहेछ त? बाबुको भिडियो एकदम राम्रो छ भन्छ, एकदम भाइरल बाबु भन्छन् हो? हो त्यस्तै भन्छन्। अनि अरू अब के हामीलाई सुनाउने हो? अरू केही बाँकी छ सुनाउनलाई?
सबै त सकिसक्यो।
छ होला। अनि टिकटकमा त अनि एकदमै राम्रो राम्रो कोही बेला भात खाएर पनि सुन्ने, त्यही यत्तिकै निदाइदिने है। त्यो एउटा टिकटकमा थियो नि बाबुको टिकटक भिडियोमा,
त्यो त सबै कला मात्रै हो, अरू बाहेक मलाई जादु आउँदैन।
होइन भने ए त्यो कला हो, जादु होइन कला हो।
यस्तो मम्मीले यसरी गर भने म यसरी गरिदिन्छु। अनि फेरि जो मम्मी म कहिले म एक दिन मम्मीले सिकाउँछ अनि भोलि चाहिँ म आफै सिकिन्छ।
ए हो है, ए
अनि नाच्नमा नि मम्मीले सिकाउँछ सिकाउँछ, अनि फेरि मलाई नाच्न आउँछ।
हो है।
सबै कुरा मम्मीले सिकायो।
अनि कुन कुन कस्तो कस्तो गीतमा नाच्नु आउँछ तपाईँलाई?
बेले क्षमामा
ए गुरुङ भाषा गीत हो, त्यो गीत पनि आउँछ?
आउँछ।
लौ नि त त्यो गीत पनि सुनिहालौँ न एउटा ल त।
बेले क्षमामा, बेले क्षमामा, बोल्दिन भने पनि बोलम बोलम लगाइरहने, हेर्दिन भने पनि हेरम हेरम लगाइरहने, भन्ने पुरै सोल्टिने बेले क्षमामा।
सचिन बाबु, ल अब तपाईँले यति राम्रो गीतहरू सुनाउनु भयो, ऱ्याप पनि सुनाउनु भयो हामीलाई है। अब आजको लागि भने बिदा हुनैपर्छ, अर्कोचोटि फेरि बाबुसँग भेटेर फेरि कुराकानी गर्छौँ, बाबुसँग पनि बाबुको मम्मीसँग पनि बसेर कुराकानी गर्छौँ है। अनि बाबु चाहिँ बिरामी पनि हुनुभएको रहेछ है, बिरामी हुँदा पनि हामीले चाहिँ बाबुसँग बसेर कुराकानी गऱ्यौँ। अब अन्तिममा केही भन्नुहुन्छ? केही भन्ने हो अन्तिममा? मलाई खेल्ने कुराहरू किनेर दिने हो?
त्यो त बाँकी छ नि।
बाँकी छ।
त्यो अन्तिममा गर्नुपर्छ है।
त्यो बाँकी नै छ, बाँकी नै छ।
ल त्यसो भए अहिलेलाई बाबुसँग चाहिँ बिदा हुनु पर्यो है त, हुन्छ?
बिदा माग्दा नि बिदै दिँदैन।
बिदा दिँदैन है। ल दर्शकबिन, पक्कै पनि सचिन बाबु सानो 8 वर्षको उमेरको सचिन बाबु एकदमै जे कुरा पनि एकदमै धेरैभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ र एकदमै ठुलो, मैले अघि सुरुवातमै भनिहालेँ, ठुलो मान्छे जस्तै कुराकानी गर्न सक्ने र विभिन्न हामीले भन्दा पनि एकदमै फरक खालको चाहिँ नयाँ नयाँ कुराहरू पनि गर्न सक्ने उहाँसँग चाहिँ क्षमता खुबी पनि रहेको छ र उहाँलाई चाहिँ धेरै दर्शकबिनहरूले पनि मन पराउनु भएको छ। अन्य मिडियाले पनि अन्तर्वार्ता लिनुभएको थियो योभन्दा केही समय अगाडि र हामीले पनि यो दोस्रो पटक उहाँसँग चाहिँ कुराकानी गर्दैछौँ र यहाँलाई के कस्तो लाग्यो सचिन बाबुसँग हामीले गरेको यो आजको पहिलो एपिसोड भिडियो? र पक्कै पनि हामीले सचिन बाबुसँग एकदमै रमाइलो, एकदमै यहाँलाई मनोरञ्जन दिने खालको कुराकानी गर्ने कोसिस गऱ्यौँ र अझ आजको दिनमा त उहाँ बिरामी पनि हुनुहुन्छ, बालकान्ति हस्पिटल चाहिँ पुर्याएर चाहिँ ल्याएको भन्ने कुरा पनि उहाँको मम्मीले चाहिँ गर्नुभएको थियो। र अर्को एपिसोडमा हामी पक्कै पनि उहाँको मम्मीसँग पनि, मम्मीलाई पनि राखेर सचिन बाबुलाई पनि सँगै राखेर पनि हामीले उहाँहरूसँग छलफल गर्नेछौँ र त्यो छलफल गरेको भिडियोहरू यहाँहरूमा चाहिँ हामीले पक्कै पनि लिएर आउने नै छौँ भन्दै आजको बसाइको लागि भने हामी छुट्टिन अनुमति चाहन्छौँ। के कस्तो लाग्यो यहाँलाई हाम्रो कुराकानी र सचिन बाबुसँग गरेको कुराकानी? पक्कै पनि यहाँलाई मनमा लागेको कुराहरू चाहिँ हाम्रो भिडियोको कमेन्ट बक्समा यहाँले कमेन्ट गर्नुहोला र बाबुलाई चाहिँ हामीले केही न केही कुराहरू चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने पनि हामीलाई चाहिँ लागेको छ, किनकि यति सानो बाबु फेरि बिरामी पनि हुनुहुन्छ र उपचार गरिराख्नु भएको छ र बाँकी कुराहरू चाहिँ अब के बाबुलाई चाहिँ के रोग लागेको भन्ने कुरा चाहिँ उहाँको मम्मीसँग पनि हामी बसेर छलफल गर्छौँ र अबका दिनहरूमा भने निरन्तर रूपमा सचिन बाबुसँग चाहिँ हामी चाहिँ जोडेर यहाँहरूलाई चाहिँ पक्कै पनि सचिन बाबुले चाहिँ एकदमै यहाँहरूलाई चाहिँ मनोरञ्जन दिनुहुन्छ। जुन चाहिँ सचिन भाइरल सचिन परियार हुनुहुन्छ, उहाँ जस्तै एकदमै ट्यालेन्टेड व्यक्ति सानो बाबु हुनुहुन्छ भन्दै आजको बसाइबाट भने यहाँहरूमा हामी ओझेल पर्न चाहन्छौँ। हवस् त, नमस्कार।